नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र षष्ठ स्कन्ध अध्याय 19 यसरी प्रस्तुति हुँदैछ। गाई ब्राह्मण विष्णुको र सदवा त्रिको गरी पूजना, स्वामीको पनि नित्य पूजन गरी आनन्द पार्नु मन। यस्तो उत्तम व्रत पुंसवन यो पुरा गरौली जब, होला इन्द्र निमाउने सुत ठुलो आफू नमर्ने तब। भरतका हित बात ती जब सुने हर्षिन बिछिटै दिति, धारिन गर्भ र गर्दछु व्रत भने श्रद्धा बढाइन् अति। पाय चाल र इन्द्रले कपट त्यो सेवामा गर्छु भने, आए आश्रममा बसे विनयले पुरा हितैषी बनी। रोजै नै फलकन्द मूल समिधा चाहिन्छ जे जे जति, ल्याई त्यो सब गर्दथे कपटले सेवा उनैको अति। खोज्थे नित्य गमेर छिद्र व्रतको चुछिन् कि काहीँ भने, भेटेनन् जब छिद्र चिन्तित भए लौ बित्न आँटे भनी। सन्ध्यामा सुतिछन् र एक दिन ता गोडै नधोई तिनी, पाए छिद्र भने पसे उदरमा देवेन्द्र योगी बनी। काटे उजल वज्रले चहकिलो त्यो गर्भलाई अनि टुक्रा सात गराउँदा पनि जिए ती बाल उस्तै बनी। जसके इन्द्र र फेरि निर्दय भए एक एकलाई गने, काटे झट र सात सात टुकुडा पाडे मरुनै भनी। बाँचे तै पनि भाइ हौ तिमीसँगै बस्छौ भने थियो जब, भइगयो हुन्छ भनेर इन्द्र सहितै पैदा भए ती सब। गर्भैमा अति क्रोधले कुलिसले टुक्र्याउँदा त्यसतर, बाँचे ती व्रतका प्रभाव हरिको आराधनाले गरे। जन्मे पुत्र बथान इन्द्र सहितै 50वटा जब, सोधिन्ती दितिले बडो चकित भए देवेन्द्रलाई तब। जोरी अञ्जली इन्द्रले सब कुरो साँचो बताए अनि पाउ माफ गर्दछन् सबजना आफ्नो भलाइ भनी। शरमाइन् दिति इन्द्रको विनयले के बेर मौनै रहे, जाओ घस्क भनी दिन जति बिदा कल्याण गर्ने भए। जाओ घस्क भनी दिन अति बिदा कल्याण गर्ने भए। साथैले तिनलाई इन्द्रपुरमा आए खुसी भई अति, यस्तो कारणले भए सब मरुत देउता 49 सती। हावा रूप विचर्दछन् र तिनको छैनन् कुनै सन्तति, जसले सुन्दछ यो चरित्र तिनका दुर्भाग्य हुन्छन् खते। हे राजन विधि भन्छु पुंसवनको ल सुन्नुहोस् यो पनि। हे राजन विधि भन्छु पुंसवनको ल सुन्नुहोस् यो पनि। आज्ञाले पतिको गरुन् व्रत ठुलो नारी सुशीला भनी।
महिना श्रेष्ठ छ माघ शुक्ल उषामा आरम्भ गर्नु अनि राम्रो जन्म कथा सुनुन् मरुतको निर्विघ्न होस् यो भनी। प्राप्त स्नान गरेर निर्मल भए सिँगार आफ्नो गरे पूजा गर्नु बिहान मूर्ति हरिको लक्ष्मी समेतै धरी। बारम्बार गरी प्रणाम पदमा गर्नु अनेकौँ तुति जप्नु त्यो दशवार मन्त्र हरिको श्रद्धा बढाई अति। जप्नु त्यो दशवार मन्त्र हरिको जप्नु बढाई अति, श्रद्धा बढाई अति। क्रमशः